हाई एभ्रिवान, आजको हाम्रो grammar lesson basic grammar lesson हो। यो ग्रामर लेसन इङ्ग्लिस लिसरा ल्याबको सुरुको भिडियोमा नि छ। त्यो सुरुको भिडियो र यो भिडियो कम्पेयर गरेर हेर्नुभयो भने हजुरले यो basic grammar lesson subject, verb, object सजिलैसँग बुझ्न सक्नुहुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेजको बेसिक सेन्टेन्स बनाउँदा सबैभन्दा पहिला हामीले के ख्याल गर्नु पर्यो भने सब्जेक्ट, भर्ब र अब्जेक्ट। सब्जेक्ट भनेको के हो त? कुनै पनि मान्छेको नाम, कुनै पनि ठाउँको नाम, कुनै पनि वस्तुहरूको नाम र आइडियाज। आइडियाज भनेको सोच, विचार र धारणा। पिपल भनेको मान्छे भइहाल्यो, प्लेसेस भनेको ठाउँहरू, थिङ्स कुनै पनि वस्तुहरू र आइडियाज भनेको चाहिँ सोच, विचार र धारणा। अथवा हामीले कुनै पनि एनिमलको नाम पनि सब्जेक्टमा लेख्न सक्छौँ बेसिकमा, हैन? अब सब्जेक्टमा हामीले यो लेखिसकेपछि हामीलाई भर्ब चाहियो। भर्ब चाहिँ योभन्दा पछाडिको लेसनबाट हामीले बी भर्ब, have verb भन्दै सुरु गरेका छौँ। अनि अब्जेक्ट, खासमा जब हामीले कुनै पनि मान्छेको नाम, ठाउँको नाम, वस्तुको नाम र आइडियाज, सोच, विचार र धारणा जुन नाउनको रूपमा प्रयोग गर्छौँ नि, यही नाउन नै हामीले अब्जेक्टमा लेख्न सकिन्छ। भनेपछि हामीले नाउन छ नि यहाँ जति पनि, यो नाउनहरूलाई हामीले सब्जेक्टमा पनि लेख्न सक्छौँ, अब्जेक्टमा पनि लेख्न सक्छौँ। नाउनलाई मात्रै है, मैले नाउनलाई मात्रै भनेको छु। जस्तै अब इक्जाम्पल, पिपल भन्ने बित्तिकै जस्तै सुनिल मान्छेको नाम, my uncle मान्छेको नाम, राधा मान्छेको नाम, हैन? अब प्लेसेस भन्ने बित्तिकै क्लासरुम ठाउँको नाम, काठमाडौँ ठाउँको नाम, हस्पिटल ठाउँको नाम, यसरी बुझ्नु पर्यो, हैन? अब थिङ्स भन्ने बित्तिकै बुक वस्तुको नाम, हाउस वस्तुको नाम, मोबाइल वस्तुको नाम, हैन? अब आइडियाज भन्ने बित्तिकै अनेस्टी इमान्दारिता, ह्याप्पिनेस खुसी, लभ माया प्रेम, हामीले यसरी एक्जाम्पल बुझ्नु पर्यो, हैन? अब हामीले यो नाउनलाई सब्जेक्टमा पनि लेख्न सकिन्छ, अब्जेक्टमा पनि लेख्न सकिन्छ, हैन? इक्जाम्पलमा हेरौँ है। Sunil is a student, Sunil एक विद्यार्थी हो। अब एउटा विद्यार्थी भन्दा नि हुन्छ, किनभने अ भनेको एउटा भनेको, हैन? अब यो सेन्टेन्समा हेर्नु त, सुनिल भनेको सब्जेक्ट हो, किनभने मान्छेको नाम छ, हामीले सेन्टेन्सको सुरुमा लेखेको छौँ, हैन? सिम्पल सेन्टेन्स बनाउँदा हामीले कसरी बनाउनु पर्यो? सब्जेक्ट, भर्ब, अब्जेक्ट, हैन? सुनिल चाहिँ सुरुमा छ। अब फेरि त्यही सुनिल मान्छेको नामलाई हामीले अब्जेक्टमा पनि लेख्न सक्यो। We met Sunil yesterday, हामीले हिजो सुनिललाई भेट्यौँ। अब सुनिल नै हो, माथिको सेन्टेन्समा चाहिँ सेन्टेन्सको सुरुमा छ, यो चाहिँ सब्जेक्ट भयो। तलको सेन्टेन्समा चाहिँ भर्बभन्दा पछाडि छ, भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट हुन्छ। अनि सुनिल चाहिँ के भयो? अब्जेक्ट भयो। एउटै मान्छेको नाम सुनिल सब्जेक्ट पनि भयो अनि अब्जेक्ट पनि भयो, यसरी बुझ्नु पर्यो, हैन? My sister is a nurse, मेरो बहिनी एक नर्स हो अथवा एउटा नर्स हो। यो सेन्टेन्समा my sister सेन्टेन्सको सुरुमा छ, त्यो चाहिँ के हो? सब्जेक्ट भयो। I love my sister, म मेरो बहिनीलाई माया गर्छु। यो सेन्टेन्समा my sister मान्छेको नाम हो, ठ्याक्कै भर्बभन्दा पछाडि छ, भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट हुन्छ। अनि यहाँ चाहिँ my sister चाहिँ के भयो? अब्जेक्ट भयो। My sister subject पनि हुन सक्यो सेन्टेन्सको सुरुमा, my sister object पनि हुन सक्यो भर्बभन्दा पछाडि, यसरी बुझ्नु पर्यो, हैन? Nepal is a country, Nepal एउटा देश हो, एक देश हो भनेर मैले यहाँ लेखेको छु, एउटै हो मिनिङ। अब नेपाल त ठाउँको नाम हो नि त, प्लेस, हैन? अनि यहाँ के छ? सब्जेक्टमा छ। We love Nepal, हामी नेपाललाई माया गर्छौँ। नेपाल ठाउँको नाम अथवा देशको नाम, सेन्टेन्सको सुरुमा छ सब्जेक्ट, भर्बभन्दा पछाडि छ अब्जेक्ट, हैन? लभ is life, माया प्रेम नै जीवन हो।
लभ भनेको त के भयो? आइडियाज, कन्सेप्ट भयो हैन, यो एब्स्ट्र्याक्ट नाउन हो। लभ चाहिँ सब्जेक्ट भयो। We need love, हामीलाई माया प्रेम आवश्यक छ। अनि त्यही एब्स्ट्र्याक्ट नाउन लभ यहाँ चाहिँ के भयो? अब्जेक्ट भयो हैन। यसरी हामीले के बुझ्नु पर्यो भने नाउन प्रयोग गर्दा हामीले सब्जेक्टमा पनि गर्न सक्छौँ, अब्जेक्टमा पनि गर्न सक्छौँ। सेन्टेन्सको सुरुमा लेख्यो भने चाहिँ सब्जेक्ट भयो, भर्बभन्दा पछाडि लेख्यो भने चाहिँ के भयो? अब्जेक्ट भयो। अब हामीले एउटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टन्टली बुझ्नुपर्छ, त्यो के हो भने हामीले सब्जेक्ट र अब्जेक्टमा नाउन मात्रै लेख्ने हो। नाउन मात्रै हामीले सब्जेक्ट र अब्जेक्टमा एउटै लेख्ने हो, प्रोनाउन चाहिँ होइन। प्रोनाउन चाहिँ सब्जेक्टमा र अब्जेक्टमा एउटै लेख्न पाइँदैन। जस्तै Sunil, my uncle, Radha, classroom, Kathmandu, hospital, book, house, mobile, honesty, happiness, love, Karuna and I, Karuna and you, Karuna, Sunil and Radha. यो चाहिँ के भयो? नाउन भयो। यो नाउनलाई चाहिँ हामीले सब्जेक्टमा र अब्जेक्टमा एउटै लेख्न पायो, प्रोनाउनलाई चाहिँ पाइँदैन। जस्तै प्रोनाउन भनेको के हो त? जस्तै हो म्यास्कुलिन भनेको मेलको लागि सुनिल, my uncle भन्यो भने he pronoun भयो। राधा, करुणा भनेर एक्ला एक्लै भन्यो भने सी प्रोनाउन भयो हैन। क्लासरुम, काठमाडौँ, हस्पिटलको प्रोनाउन चाहिँ इट भयो। बुक, हाउस, मोबाइलको प्रोनाउन पनि इट हुन्छ। अनेस्टी, ह्याप्पिनेस, लभको प्रोनाउन पनि इट हुन्छ। यो चाहिँ सिङ्गुलर प्रोनाउन हो, एउटा एउटा युज गर्ने प्रोनाउन। जस्तो अब अर्को चाहिँ करुणा एन्ड I, करुणा र म, यो त धेरै भयो नि हैन। करुणा र म भन्नु र उही भन्नु एउटै त हो नि। करुणा र म, करुणा एन्ड I noun भयो, वी चाहिँ pronoun. Karuna and you, Karuna र तिमी भन्नु र तिमीहरू भन्नु एउटै हो। करुणा एन्ड you noun भयो, यु चाहिँ के भयो? प्रोनाउन भयो। Karuna, Sunil and Radha, Karuna, Sunil and Radha भनेको चाहिँ नाउन भयो अनि यसको प्रोनाउन चाहिँ के भयो? दे भयो। We, you, they चाहिँ के भयो? प्लुरल प्रोनाउन, एउटा भन्दा धेरै। यसरी चाहिँ हामीले he, she, it, we, you, they चाहिँ प्रोनाउन हो। प्रोनाउन चाहिँ सब्जेक्टमा र अब्जेक्टमा एउटै लेख्न पाइँदैन। नाउन मात्रै सब्जेक्टमा र अब्जेक्टमा एउटै लेख्ने हो। हामीले एउटा कुरा क्लियरली के बुझ्नु पर्यो भने नाउन चाहिँ सब्जेक्टमा र अब्जेक्टमा एउटै लेख्न सकिन्छ, तर प्रोनाउन चाहिँ सब्जेक्टमा छुट्टै, अब्जेक्टमा छुट्टै। सब्जेक्टमा लेख्ने प्रोनाउनलाई हामी सब्जेक्टिभ प्रोनाउन भन्छौँ। जस्तै आई, म, वी, हामी, हामीहरू पनि हुन्छ यसको मिनिङ, you, तिमी, तिमीहरू, तपाईहरू पनि हुन्छ यसको मिनिङ, they, उनीहरू, तिनीहरू पनि हुन्छ, he, ऊ, उहाँ, आफूभन्दा ठुलोलाई त उहाँ भन्नु पर्यो नि हैन, सी, उनी, उहाँ, यहाँ पनि आफूभन्दा ठुलोलाई त उहाँ भन्नु पर्यो हैन, इट, यो चाहिँ हामीले सब्जेक्टमा लेख्ने प्रोनाउन भयो हैन। अब अब्जेक्टमा लेख्ने प्रोनाउन मी, मलाई, अस, हामीलाई, हामीहरूलाई पनि भन्न सकिन्छ, यु, तिमीलाई, तिमीहरूलाई, तपाईहरूलाई पनि भन्न सकिन्छ, देम, उनीहरूलाई, तिनीहरूलाई पनि हुन्छ, हिम, उसलाई, उहाँलाई, हर, उनलाई, उहाँलाई, इट, यसलाई। यसरी हामीले सब्जेक्टमा लेख्ने प्रोनाउन र अब्जेक्टमा लेख्ने प्रोनाउन चाहिँ फरक फरक छ। I, me, we, us, you, you, they, them, he, him, she, her, it, it. यो चाहिँ हामीले एकदमै क्लियरली बुझ्नु पर्यो। अब एक्जाम्पलमा हेरौँ। Krishna is my friend. Krishna मेरो साथी हो। कृष्ण त के भयो? सब्जेक्ट भयो, मान्छेको नाम हैन। हामीले सब्जेक्टमा कृष्ण लेख्यौँ। अब यसको प्रोनाउन चाहिँ के भयो? ही भयो। He lives in Chitwan. ऊ चितवनमा बस्छ। अब कृष्णको प्रोनाउन चाहिँ ही भयो, यो चाहिँ केमा छ? सब्जेक्टमा छ। अब यसको प्रोनाउन चाहिँ अब्जेक्टमा चाहिँ के हुन्छ? हिम हुन्छ, हैन? I met him yesterday. मैले उसलाई हिजो भेटेँ। यो चाहिँ के भयो? हिम भयो। यो पनि प्रोनाउन नै हो, तर केमा छ? अब्जेक्टमा छ। यसरी बुझ्नु पर्यो, हैन? Muna is my sister. Muna मेरो बहिनी हो। मुना चाहिँ केमा छ? सब्जेक्टमा छ। मुना त मान्छेको नाम भयो। यसको प्रोनाउन चाहिँ के भयो? सी भयो। यो पनि केमा छ? सब्जेक्टमा छ। She is clever. उनी चलाक छिन्। I love her very much. म उनलाई धेरै माया गर्छु। यो हर पनि के भयो? प्रोनाउन नै हो, तर हर चाहिँ केमा छ? अब्जेक्टमा छ। सब्जेक्ट I चाहिँ सब्जेक्ट भयो, लभ भर्ब भयो, अनि हर चाहिँ के भयो? अब्जेक्ट भयो। अब्जेक्टमा लेख्ने प्रोनाउन, हैन? अब्जेक्टिभ प्रोनाउन भन्छ, हैन? Pokhara is a city. Pokhara एउटा सहर हो। पोखरा त ठाउँको नाम हो नि, हैन? अब यो चाहिँ के भयो? नाउन भयो। अब यसको प्रोनाउन चाहिँ के हुन्छ? It. It is beautiful. यो सुन्दर छ। पोखरा ब्युटिफुल छ भनेको त हो नि, हैन? पोखराको प्रोनाउन चाहिँ के भयो? इट भयो। अब यो पोखराको अब्जेक्टमा लेख्ने प्रोनाउन पनि के हुन्छ? इट नै हुन्छ। Everybody likes it, हैन? सबैले मन पराउँछ। कुन ठाउँलाई? पोखरालाई। पोखराको अब्जेक्टमा लेख्ने प्रोनाउन पनि इट नै हुन्छ। Krishna, Muna and you are good friends. Krishna, Muna र तिमी राम्रो साथी हौ, हैन? यो त फेरि के भयो? प्लुरल भयो। कृष्ण, मुना र तिमी भन्नु र तिमीहरू भन्नु एउटै त हो नि, हैन? प्रोनाउनमा। You are from the same place. तिमीहरू एकै ठाउँको हौ, हैन? जस्तै कृष्ण, मुना एन्ड you चाहिँ के भयो? नाउन भयो, सब्जेक्टमा लेख्ने नाउन। अनि यु चाहिँ के भयो? सब्जेक्टमा लेख्ने प्रोनाउन। सब्जेक्टमा लेख्ने प्रोनाउनलाई हामी के भन्छौँ? सब्जेक्टिभ प्रोनाउन भयो। अब I know you all. म तिमीहरू सबैलाई चिन्छु। अनि यो यु चाहिँ के भयो? अब्जेक्टमा लेख्ने प्रोनाउन, हैन? सब्जेक्ट, भर्ब, अब्जेक्ट, अब्जेक्टमा लेख्ने pronoun. Krishna, Muna and Hari. Krishna, Muna and Hari भनेको चाहिँ सब्जेक्टमा लेखेको नाउन भयो। अब कृष्ण, मुना एन्ड हरि भन्नु र दे भन्नु एउटै त हो नि। Krishna, Muna and Hari are student. Krishna, Muna र हरि विद्यार्थी हुन्। They go to college. उनीहरू कलेज जान्छन्। दे भनेको चाहिँ प्रोनाउन भयो सब्जेक्टमा लेख्ने, हैन? I meet them every day. म उनीहरूलाई दैनिक भेट्छु। देम चाहिँ के भयो? प्रोनाउन चाहिँ हो, तर केमा लेख्ने प्रोनाउन हो? अब्जेक्टमा लेख्ने प्रोनाउन। यसरी हामीले प्रोनाउन चाहिँ सब्जेक्टमा लेख्ने र अब्जेक्टमा लेख्ने छुट्टा छुट्टै हुन्छ भन्ने बुझ्नु पर्यो। अब हामीलाई के बाँकी रह्यो? भर्ब बाँकी रह्यो। भर्ब चाहिँ योभन्दा पछाडिको भिडियोमा be verb, have verb, action verb गरेर भिडियो छ, त्यहाँ राम्रोसँग हेर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। Let's end up today's class. I will come again with a new grammar lessons.